वाह वाह वाह, जाउँ जाउँ, देखिरहेको छु, देखिरहेको छु, देखिरहेको छु।
ओ देखेन देखेन देखेन। हामीहरू
यहाँ हेर्नुहोस् है, यता हुनुहुन्छ सबजना। हाम्रो बेहुलाको इन्ट्री है यो चाहिँ। अब काकी र ज्वाइँको डान्स हुँदैछ है, सासू र ज्वाइँको डान्स। लु नाच्न।
यहाँ हेर्नुहोस् है, अब सालीलाई पुरै यहाँ पहेँलै बनाउँदैछ। अब यतिकै साली यतिकै गरेर सुत्छौ?
होइन, ए हल्दी लगाएर भोलि त चकाचक हुनुपर्छ मेरी माया।
ए नुहाउँछौ? ए झापाइदिनु नदल ल बिचरा।
मारी।
ल।
अम्मा। Hello guys, welcome back to my YouTube channel होइन। अब चाहिँ हामी यहाँनिर आइसकेको छौँ बेहुली नानीसँग।
बेहुली नानीसँग छौँ।
अनि आज चाहिँ हाम्रो मेहेन्दी होइन, हल्दी मेहेन्दी आज चाहिँ।
के छु बेहुली नानी?
अनि हामी चाहिँ सबजना रेडी भइसकेर यहाँनिर भेला भइसकेको छौँ। अनि यहाँनिर हाम्रो रुबी पनि हुनुहुन्छ यता सोल्टिनीसँग।
बेहुली नानी।
नमस्ते।
अब सोल्टिनीको बिहेमा कसरी छुट्ने भन्नु न।
सोल्टिनीलाई जिस्काएको जिस्काइ, त्यही त नि होइन।
त्यही त सोल्टिनी।
यहाँनिर किन बाटामा आएर बसी यत्रो भित्र छोडेर भनेको त यहाँ बेहुला रुँगेर बसिरहेको रहेछ बाटामा।
यहाँ बेहुला आउँदै अरे मेरो।
बेहुला आउँदैछन् भनेर यहाँ रुँगेर बसिरहेको छ।
यसो
यता हुन्छ मेरो भेनाजु, फुपाजु, हेलो भन्नु न।
हेलो।
यता हुन्छ नि मेरो भेनाजु, दिदीको भेनाजु। यता हुन्छ मेरो दाजु। सबैजना यहाँनिर भेला भइसक्नु भएको छ। सबैजना किन बाटोमा बस्नुभयो भनेको त अब बेहुलाको पर्खाइमा हुनुहुँदो रहेछ।
बेहुला आउनुभयो जस्तो लाग्दैछ।
खै होला, हो भने पनि केही छैन होइन, हो।
अब के हो सोल्टिना, बेहुलाको पर्खाइमा हो?
ठ्याक्कै आउनुभयो भने चाहिँ उता भित्रबाट ठ्याक्कै आएको बनाउनु है।
होइन, सिकाउँदैछु म बेहुलाको इन्ट्री यसरी गर्नु है भन्दै सिकाउँदैछु कान्छीले।
बेहुलाको पर्खाइमा हो? यस्तै हुन्छ के
उहाँ भित्र गएपछि ठुलो सरप्राइज दिनुहुन्छ साथीहरूले।
एक्साइटेड छ कान्छी आज, धेरै एक्साइटेड होइन।
आयुष
कस्तो लाग्दैछ? रमाइलो लाग्दैछ अन्त है।
रमाइलो नि एकदम बढिया लाग्छ।
यहाँ सबैजनाले बिचरा बहिनीको भनेर कङ्ग्रेचुलेसन होइन, बिचरा बहिनी भनेर सबजनाले माया गरिराख्नु त के माया गर्नु थिएन। आज परी जस्तो देखेछ हौ साँच्चै।
तर बेहुलाले त देखेर फिदा हुन्छ हो किन
ल एकचोटि घुमेर नि पुक्लक्कै ढल्छ बेहुला धराम धराम।
कालो चस्मा लाएँ भने होइन, यस्तो बनिएर आएँ भने पक्लक्के ढल्छ केटो दर्याम दर्याम होइन।
पसिनाले फेरि ल भित्र ठुलो सरप्राइज देखाउन जाउँ न हामी।
देखाउने होइन रुबी, देखाउने हो।
देखाउने।
तर एकछिन न पहिला हामीलाई पनि देखाउनु न यस्तो हामी दिदीबहिनीलाई। रुबी यहाँ कस्तो देखेछौँ हामी?
कस्तो देख्छ?
ओहो बाबा,
Who look beautiful.
हो लुक ब्युटिफुल अरे,
हेर्न सक्नुहुन्छ होला बेहुली रानीको दिदी अनि बेहुली हाम्रो।
कोही ब्युटिफुल होइन, म ह्यान्डसम। बेहुलीको दिदी, हामी बेहुली।
ए ल आउनु भएछ, आउनु भएछ।
ल बेहुलाको इन्ट्री हुँदैछ।
सो हामीहरू
ल म करुणालाई बोलाएर आउँछु ल।
जस रमाइलो भयो है,
रमाइलो त रमाइलो नै भयो होइन,
रमाइलो भइरहेछ साथीहरू। बेहुलाको इन्ट्री हुँदैछ, म हजुरहरूलाई देखाउँछु अब यहाँनिर। हो परबाट आउँदै हुनुहुन्छ होइन।
हामीलाई पनि देखा न।
तपाईँलाई आज कस्तो लाग्दैछ रुबी बिहेमा भन्नु न? तपाईँ म यसरी हल्दी मेहेन्दीमा गएकै थिएन भन्दै हुन्थ्यो नि त, रमाइलो लाग्दैछ।
अब भित्र गएर अब बेहुला आएपछि अब हेर्नु न कस्तो
ल चाहिँ आउनु यहाँनिर, हामी यहाँनिर बस्दै गरौँ ल, यहाँनिर बस्दै गरौँ।
यहीँ बसेर यस्तो गर्नु न। यहाँ एन्ट्री
त्यही गर्ने हो। बेहुलाको इन्ट्री हुन्छ यहाँनिर टक्कसँगले। अब हामी दुईजना मात्रै हुने भयौँ त रुबी, कति राम्रो देखिनु भएको।
हामीलाई कमेन्ट गर्नु है, मलाई
हामी दुईजना मात्रै हुने भयौँ त स्वागत गर्ने चाहिँ।
केही छैन,
यो सोधिदिनु सल यत्तिकै यस्तो गरौँ। दामी देखेछ, कति राम्रो दिनु भयो।
नढल्नु है फेरि मलाई देखेर।
मलाई पनि देखाउनु न, म कस्तो देखेको छु कि। हेर्नुहोस् साथीहरू, रुबीले लगाइदिनु भएको साडी यस्तो मिलाएर लगाइदिनु भएको, कस्तो होला।
ओहो
म त यो साडी सजिलो भएको देखेर म पक्लकै ढल्छु जस्तो लागिसक्यो।
ढल्नु त एकचोटि कसरी ढल्नु छ?
एकछिन
एकचोटि एकचोटि एकचोटि।
यस्तो क्या, म त ढले ढले
ल बेहुली एक्साइटेड ए
ए बेहुली एक्साइटेड होइन, बेहुलीको दिदी चाहिँ एक्साइटेड भएर
बेहुलीको दिदी हामी के भन्दैछ।
एक्साइटेड भन्दै हुनुहुन्छ। म यहाँबाट
सो गाइजहरू अब बेहुला पनि आइसक्नु भयो, यहाँ हेर्न सक्नुहुन्छ एन्ट्री।
हो बेहुलाको इन्ट्री भयो।
ल है
त्यसले हुन्थ्यो मस्त खिच्यौँ। वा वा वा, रोज बोकी वरिपरि त नि।
ल। वा वा वा, जाउँ जाउँ, देखिरहेको छु, देखिरहेको छु, देखिरहेको छु।
ओ देखेन देखेन देखेन। हामीहरू अगाडि जाउँ न,
ए हामी जाउँ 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 जाउँ, भागौँ भागौँ भने
भागौँ भागौँ हामीहरू। फेरि हामीलाई बेहुलाको नै तर्फबाट मान्छ।
भागौँ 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 भागौँ। हामी त बेहुला लिएर आएको है, हामी त यहाँ बेहुला लिएर आएको, बेहुला लिएर। काका दर्शन, बुवा के छ खबर? स्वागतको तयारीमा बसिरहनु भएको छ होइन काका? ल
गरेको भइहाल्थ्यो, मैले अघि फर्मल भनेको केटा।
ल, यहाँनिर चाहिँ हेर्नुहोस् हाम्रो बेहुलाको इन्ट्री भइरहेछ, यहाँनिर आउँदै हुनुहुन्छ। ओ के हो, अगाडि अगाडि नै जाँदैछु त इन्ट्री गर्नुलाई।
एकछिन एकछिन एकछिन
ल
उनीहरू अहिले आउँछन् र हामी
ल, यहाँनिर चाहिँ अब के गर्ने तयारीमा हुनुहुन्छ हेरौँ है।
होइन नि, पछाडिबाट जाने नि होल्डिङ गर्दै।
होइन होइन, उनीहरूलाई अगाडि पठाउने, त्यस पछाडि हामी जाने क्या।
त्यो गीत रेडी भयो?
गीत बजेपछि मात्रै जाने यहाँबाट।
यहाँ सङ बज्छ, सँगसँगै इन्ट्री।
कुन गीत हो?
के अरे नानी, नाचेर जाने होइन? ल सङ बज्यो अब डुङ डुङ गर्दै, डुङ डुङ।
हामी नाच।
आधी घन्टा एक घन्टा टिकट।
तपाईँहरू चाहिँ किन तालु खेले तालु खेले? दुईजना दाजुभाइ तालु खेले। ल तालु खेले तालु खेले। ल है, यहाँनिर हेर्नुहोस् है।
अझ यहाँनिर ल गीत यहीँबाट ठिक्क हुन्छ अनिखेरि उहाँ पुग्दाखेरि गीत आएको।
ल हामी जाउँ अगाडि। यहाँ हुनुहुन्छ हाम्रो मम्मी काकी, के गर्नुहुन्छ? ए तपाईँ पनि बस्नु भएको छ यहाँनिर? ल हाम्रो बेहुलाको इन्ट्री है यो चाहिँ। रब्बा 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 आया रे। दिदी। ल यहाँ चाहिँ बेहुलाले बेहुलीलाई मेहेन्दी लगाइदिँदै हुनुहुन्छ। सरप्राइज, हाम्रो बेहुली चाहिँ उहाँ हो है। बेहुली ऊ होइन ल, ऊ हो। सबैजनाले उसलाई भनिरहनु भएको थियो कि। यहाँ हुनुहुन्छ सबैजना। हाई। आया मैं भनेर।
छैन, हावा चाहिँ नखोल है।
हाम्रो बेहुलीको मम्मी है, मेरो काकी हो।
होइन भन्दै हुनुहुन्छ है क्या हो?
होइन भन्नुहुन्छ।
ओइ मैले भिडियो खिच कि खिच्दा भनेको छुइनँ नि यसलाई, मेरो सानो बेइज्जत गर्दैछ।
अँ छैन, तैँले त्यसो भनेको काकीलाई, तैँले यसै गर्छेस्।
अब फेरि सासुको सपोर्ट लागिहाल्नु भएको।
बेइज्जत खान्छ, यसै गर्छ यसले।
अनि तैँले काकीलाई के सोचिस् हौ?
के सोचेको छ?
अनि ए हान्नु हान्नु फेरि
बहिनीको बिहेमा आउनु छ, उल्टै गाली खानु छ मैले।
मैले समातिदिन्छु क्यामेरा।
मम्मीलाई गाली गर्नु पऱ्यो, तैँले हामीलाई हुन्छ।
कस्तो खालको हुनुहुँदो रहेछ हौ।
तैँले के काकीलाई हेपेको?
हेपेको तैँले?
अब त फेरि ज्वाइँ दुई दुईजना छन् होइन, दुई दुईजना छन्। त्योपट्टि ज्यान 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 हेर,
हेर्नुहोस् गाइस, हामीले चाहिँ तपाईँहरूलाई प्र्याङ्क गऱ्यौँ बहिनीको बिहे भनेर, तर मेरो अर्को बहिनीको चाहिँ बिहे हो है, यसको बिहे भनेर प्र्याङ्क गरिरहेको थियौँ हामीले।
बहिनी त बहिनी नै हो।
गाइस कहाँ मैले बिहे गर्छु फेरि कस्तो पत्याउनु भएको गाइसहरूले।
अनि त्यही भएर क्यान्सल भन्नु। हजुर,
तेरो यत्रो बेइज्जत।
यो भन्दा त मेरो हुने ठाउँै छैन।
आमामामा, तेरो त इज्जतै पो भयो त।
गयो साँच्चै गयो। यता देखा त
बहिनीको बिहे भनेको कि सबैले अस्मी सम्झिनु भएको क्या,
अब यसलाई केटा माग्न आउँदैनन् नि,
बहिनी बहिनी नै हो त अनि।
त्यही त भने।
अब यसलाई केटा माग्न आउँदैनन् नि।
हाम्रो काकीको चाहिँ छोरीको बिहे हो क्या, मेरो बहिनीको चाहिँ होइन, बहिनी नै हो त्यो पनि मेरो।
पत्याउनु भएको फेरि साथीहरूले म यति छिटो म बिहे गर्छु। अस्ति भयो त्यत्रो मैले भ्लगमा दिइरहेको थिएँ गाइस मैले बिहे गर्दिनँ, अझै 5-6 वर्ष गर्छु भनेर त्यत्रो भनेको पत्याइराख्नु भएको त अहिले बिहे भन्दा
लागेको हो, बेसी भएको छैन।
तर आज देखेर चाहिँ डर लागेको होइन।
होइन त लागेन मलाई।
मेहेन्दी खोइ, मेहेन्दी मेहेन्दी लाउँदैनौ?
छैन मेहेन्दी पनि छैन।
होइन, उहाँ अर्को हाम्रो करुणाले लाउँदैछ मेहेन्दी, म देखाइदिन्छु ल यहाँनिर। ओ हेलो, के छ के छ?
यहाँ छ आवाज।
हाम्रो बेहुली है यो चाहिँ। सबैजनाले भ्लगमा नि भिडियोमा नि अस्मीको बिहे भनेर अस्मीलाई कङ्ग्रेचुलेसन आइरहेको थियो कि।
मेरो अङ्कलको छोरी कविता दिदी। तर कमेन्टमा कतिले लेखेको थियो के अरे कञ्चन घिमिरेको बिहे हो प्रताप बाबु कटेलसँग भनेर लेखिरहेको थियो कमेन्टमा।
अँ कञ्चन घिमिरेको चाहिँ भन्नु। ल उहाँ हुनुहुन्छ हाम्रो ज्वाइँ
नाच्ने चाहिँ उयो छ
छ, तिम्रो सानो बुवा है अङ्कल, आन्टी अङ्कल। यो चाहिँ मेरो छोरा,
छैन रे।
अङ्कल भन्नु अरे अङ्कल। ल यहाँ बेहुलीको बहिनी कान्छी, यो चाहिँ हाम्रो बेहुलीको बहिनी।
हाई।
अब अस्मीको बिहे भनेर झुकिँदैन, तेरो बिहे भनेर झुकिँदैन।
अब यता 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 पनि छिटै बिहे हुन्छ।
डुप्लिकेट आन्टी भन्छ यसलाई चाहिँ, आयुषले चाहिँ डुप्लिकेट आन्टी होइन। गर्मी भएको छैन,
दाँत बनाए मिलेछ।
दाँत त मिलाइसकेँ मेरो जस्तै दाँत थियो त्यो डुप्लिकेट आन्टी भनेर। यहाँ मेहेन्दी लगाइरहेको छु, अहिले लाउँछु म पनि एकछिनमा, सिम्पल लाउँदा भइहाल्छ नि होइन, एकछिनमा लाउँछु। ल यहाँ चाहिँ मेहेन्दी लाउँदै हुनुहुन्छ सबैजना। अब गर्मी। ल यही हो हाम्रो हल्दी मेहेन्दी बेहुलीको, मेरो बहिनीको। अब काकी र ज्वाइँको डान्स हुँदैछ है, सासु र ज्वाइँको डान्स। होइन ज्वाइँले जित्नु भयो कि हो?
पहिला बुझेन कट्टर कट्टर भने अघिदेखि कट्टर के हो भनेर अहिले बुझेँ नि त कट्टर।
हो काकी, ज्वाइँले जित्नु भयो त अनि।
जित्नु भयो र
अनि जितिहाल्नु भयो नि।
सरलाईले जित्न दिएको ज्वाइँलाई।
ए मलाई क्या सासु आमासित
म पुरानो भइसकेँ, म पुरानो भइसकेँ।
गर्ने हो, गर्ने हो, गर्ने हो।
अब अहिले नयाँको पालो।
यी हुनुहुन्छ नि मम्मी, मम्मी यी हुनुहुन्छ।
नगर्ने ससुरासँग नाच्छु म, ससुरासँग नाच्छु,
लु लु लु
म ससुरासँग नाच्छु, बुवासँग नाच्छु म अहिले भरे।
लु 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 नाच्नु लु। अँ बुवासँग लु, यहाँ मम्मी पनि हुनुहुन्छ।
ए
हजुर
सासूसँग नाच्ने आँट आएन।
आएन आएन, तपाईँको ज्वाइँ जस्तो हिम्मतिलो नै हुनुहुन्न रहेछ।
हो,
नयाँले त सकेको छैन, म पुरानोले कहाँ सक्छु त अनि।
नयाँले त जितिसक्नु भयो नाचेर,
अनि ठिक छ ठिक छ, अहिले नाच्ने नि नयाँले हो, म त पुरानो भयो नि त होइन। म
काम छैन। सालीहरूको इन्ट्री है, सालीहरूको इन्ट्री। जानु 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 न, जानु न।
भित्र नाच्दा नाच्दा यति धेरै गर्मी छ, यति धेरै गर्मी छ, हामी त यी लास्टमा बाटोतिरै निस्केको।
गर्मी कहाँ छ हौ, जाडो छ भन्नु न।
हट, जाडो भयो भित्र अनि गर्मी खान निस्केको। अब आम्मामा, यहाँ त बाटोमा बरु शीतल छ हौ भित्रभन्दा त है।
टाइम लाग्छ नि आज।
बरु बाटोमा शीतल छ हौ बाहिर, आम्मामा, भित्र त लास्टै गर्मी।
आम्मामामामा, कस्तो शीतल भयो।
ओहो, यहीँ बरु शीतल भयो।
यहीँनिर उभिएर नाच्नु के
अँ
सब नाच्दै बाहिर आउँदै शीतल खाँदै अनि फेरि भित्र जाँदै अनि नाच्दै अनि फेरि शीतल खाँदै गरेको छ सबैजनाको।
त्यही हो,
अब यस्तै छ, नाच्ने जति आधी त आउँदै हुनुहुन्छ,
भित्र फेरि धेरै म्युजिक बजिरहेको छ कि, अनि यहीँबाट देखिन्छ हौ डान्स गरेको हेर्नु उहाँभित्र। ओ त्यहाँनिर नाच्दै हुन्छ सबजना। तर भित्र यति गर्मी छ नि, कसलाई के थाहा छ र गर्मी कति छ भन्ने।
कसलाई के थाहा, नाच्नेको झुन्डमा कसैलाई थाहा छैन।
पसिना नचुइने ठाउँमा पनि चुइन्छ होइन कान्छी? होइन अत्तेरिका हो नि त अनि।
गर्मी छ गर्मी। भित्र नाच्नेलाई झन् कति गर्मी भएर होला। भित्र फेरि लास्ट म्युजिक बजिरहेछ अनि मजाले भिडियो बनाउनै पाइएन। अब अघि त बनाइयो,
तर नि कति लाइन गएको होइन, लाइन अब यो आएको
गयो लाइन नै। तपाईँको पारा
उहाँले ल्याउनु भएको, मैले भेटेँ।
साडु भाइले ल्याएको गिफ्ट त साडु दाइले पो।
सालु ल्याऊ अब तिमीलाई अब के गर्छु त अब?
ए, त्यो त भएन है, चोरी चकारी भयो।
सबैभन्दा धेरै चित्त मेरो भेनाको दुखेको छ मेरो बे भएर।
अँ
किन थाहा छ?
थाहा छ नि, हो नि, हो के भन्नु त, हो नि।
हो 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 हो, के गर्नु, तर म खुसी पनि छु एक मनले।
अनि सकिगयो नि, अनि भात खुवाउने हात अर्कोतिर परिगयो, सकिगयो नि।
अन्त त्यही त भनेको त साँच्चै होला हो, के गर्छु त त्यो अरू चाहिँ होइन, मलाई त दसैँको याद आउँछ क्या।
गाह्रो छ हौ।
दसैँकै याद बाई बाई।
बाई बाई।
दादालाई छोडेको
अनि हाम्रो नयाँ के पो भन्नुपर्छ मैले, साडु भाइ, साडु भाइ नयाँ है फेरि।
तपाईँको साडु भाइ हो, साडु भाइ, साडु भाइ र साडु दाइ।
अलिक दिन म जस्तै हो, पुरानो फेरि अहिले नयाँ हो अलिक दिन।
तर साँच्चै भनेको के बडी चाहिँ एउटै खालको पायो हौ घिम्रेले ज्वाइँ त।
ठिक छ त होइन, हामी दुईजना मात्रै होला होइन जोइ
योभन्दा मोटो चाहिँ नपाउने भयो। अँ अहिले त दुईजना मात्रै हो।
अहिलेसम्म है। अनि म मात्र थिएँ, म पछाडि उहाँ आउनुभयो होइन, अनि त्यसरी अब करुणा उहाँ आउँदैछन् उनलाई उहाँ
अँ स्टिल बडी मात्रै।
आत्तिएर कोहीले
अँ
तेरो आउँदैछन् उहाँ।
भेटिहाल्छ कि भनेर कि।
अब यिनले कुन भेना छान्छन् त्यो भन्नु पर्यो।
आत्तेर आउँदैछु नि करुणा।
तिमी कुन भेना छान्छौ लु भन, लु भेना भन्दै अब कुनलाई छान्छौ है?
यहाँ सुन्नु ल, यहाँ सुन्नु अब, यहाँ सुन्नु।
अँ पहिला यहाँ सुन्नु लु।
यो दुईटा आँखा, एउटा आँखा थिएन भने कस्तो हुन्छ, एउटा आँखा छैन भने कस्तो हुन्छ,
अँ अँ
गाह्रो हुन्छ।
गाह्रो हुन्छ। त्यस्तै हो मेरो दुइटै भेना,
ए
दुइटैलाई होइन। अँ बल्ल बल्ल एकजनालाई भेनाजु भेनाजु भन्दा भन्दा ऊ भएको थियो होइन, अब दुईजना भेनाजु झन् आनन्द भयो।
दुइटै भेना।
घिमिरेहरू यति बाठा हुन्छन् नि, आमामा।
हेर करुणा, हाम्रो बेइज्जत होइन यो।
भन्नु न,
किन ज्वाइँ डराउनुहुन्छ? ए ज्वाइँ भन्दा चाहिँ के अरे साढे भाइ डराउनुहुन्छ, गाह्रो छ,
के सिकाउँदै हुन्छ है कानमा खुसु खुसु यहाँ देखिरहेछ।
गाह्रो छ। ल साथीहरू हेरिहाल्नु होला, तर हामी गर्मी एकदम गर्मी भएर बाहिर बस्छ।
ओइ बाहिर शीतल नि कन्छन्,
म त मरिसकेँ,
अब बेहुली भनेको चाहिँ उहाँ नै हो, उहाँ पनि हाम्रो साली होइन।
मेरो साली भन्नु न।
के हो, के भयो?
गर्मीले गर्मीले कन्याएर मेहेन्दी पनि सबै लुगातिर लागिसकेछ
ए अब त्यही हो होइन,
सबै दल्दैछ
गर्मीले।
कति छिटो लागेको है?
माया।
हो हो, मैले माने
कति छिटो रातो बसिसकेछ माया।
होइन, त्यो त भइहाल्छ।
तर तपाईँले मेरो नाम खोज्नु भएन कि मेहेन्दीमा तपाईँको?
मैले एक ठाउँमा मैले यहाँ
नाम खोज्नु खोज्नु,
यहाँ होइन, यहाँनिर यस्तो देखिने गरी लेख्छु होला त
भेटिसकेको सुरुमै आउने बित्तिकै
कहाँ देब्रे हातमा लेखेको हुन्छ र हौ त्यही पनि।
मैले। खोइ यतै लेखिदिए, यतै छ,
यतै लेख्दैछ नि।
लु यहाँ नाम खोज्दै हुनुहुन्छ है।
ए भोलि लगेर खोज्ने हो, एक घन्टा लगाएर कहीँ गयो भने भेटिन्छ।
अँ यहाँ नाम खोज्दै हो।
छैन,
खोइ
अर्को हात लुकाइराख्नु भएको छ, अर्कोमा
होइन होइन, यही हातमा छ भनिदिएको मैले। ए हो, जिती पो
नाम के पो हो?
खोइ हो,
हाल्नुहुन्छ कि भनेर। अरे झन्डै
के लेखेको?
खै त अनि मै त देखिनँ। झन् ज्वाइँले के
मैले
कस्तो मजाले
देख्नुहुन्थ्यो?
नाम चाहिँ के हो भन्न, म यहाँ पढिहाल्छु यहाँनिर।
राखिदिनु भएछ त। प्रताप,
यी यहाँ छ, यी ए होइन रहेछ यार, यी यहाँ यी यी हो हो
PRATAP।
ए
हो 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 हो
तपाईँले देख्नुभयो,
हो, यादै त भन्दैछु त।
तपाईँले देख्नुभयो।
कस्तो लाग्यो त साली? अब के गर्नु होइन, मैले भेटेँ नि उहाँले भेटे जति नै हो, सक्यो होइन।
पाले पालो होइन, बाढी चुडी भेटेको भयो।
उहाँ अहिले अब बिस्तारै खोज्नुहुन्छ नि त, हात्तीहरू।
चिन्यौ मलाई, चिन्यौ हामीलाई, चिनेनौ होला।
आइया।
खाना खाने
ल यस्तो रमाइलो भइरहेछ होइन, सबैजनाको फोटोसुट हुने बाँकी छ।
ल अब हाम्रो चाहिँ यहाँनिर खाने टाइम भयो। पुरी सब्जी खाने, खाना खाने? पुरी सब्जी खानु मन लाग्छ भने पुरी सब्जी खानु, खाना खानु मन लाग्छ खाने, खाने खाने पुरी सब्जी खानु न त, पुरी सब्जी छ त, पुरी खानु।
हँ पुरी खानु न त, पुरी बुनिया के के खानु?
खानै मन लाग्दैछ अहिले त, खानै मन लाग्दैछ।
खाना तातो तातो खाना आयो, अलिकति तातो खाना खाएपछि सन्चो हुन्छ।
खानु खानु। अँ भातै खाऊँ न त।
कुइनीका बेले
बिहान पनि हामीले रोटी
अँ बिहान रोटी खाएको छ कि त्यही भएर। खोइ ऊ उहाँ पर हुनुहुन्छ। आयुष माम खाने अलिकति? नखाने? रोटी सब्जी मात्रै होइन, आउनु न लिन। ओइ नानी आइज त पनि। गर्मीले यस्तो खलखल भएको छ। अँ हाल्नु न सबै थोक अलिकति अलिकति।
अहिले मारिदिन्छु मलाई फेरि।
सालीलाई पुऱ्याइदिने अरे। यता दिदीको टेन्सन छैन, सालीको टेन्सन छ तपाईँलाई।
मलाई ल्याइदिनु भएन भन्छन् त, अब के भन्नु अब मैले?
अम्मामामामा के साह्रो नि साली भनेपछि त।
यहाँ त
होइन त्यहाँ चिसो फेनको आइरहेछ कि मम्मी बुइनी बसेको ठाउँमा।
यताबाट चिसो आउँदैछ, सबैतिर छ नि त।
ए अँ यहाँ चिसो आइरहेछ त। अँ ए यहाँ पो रहेछ त शीतल त। ऊ
यता शीतल छ कि उतै बस्दा पनि हुन्छ।
अँ उहाँ बस्नु नानी कुर्सीमा।
के खाने हो थाप्न है नानी हौ।
माम खाने कि पुरी खाने?
भात नि
भात नै खा। काकी भोक लाग्यो?
भोक लाग्यो नि।
अलि तगडा हुनु, अहिले फेरि नाच्नुपर्छ। भात पचाउनु परेन?
मेरो नातिले के खान्छ? माम खाँदैन?
नानीले माम नखाने रे, पुरी खाँदैछ।
अलिकति माम खुवाउनुपर्छ फकाएर भए पनि।
नानी थोरै खाऊ न भात, एक दुई चम्ची। आऊ ल ल आऊ, त्यो सकेर।
पुरीले मात्रै हुँदैन।
ए के हुँदैन
होइन बुनिया हालिदिनु भातमा, बुनिया।
होइन, ठिक छ ठिक छ।
भात चलाइदिनु भयो एकछिन
ए त्यो मिसियो क्या बुनियाको यता मिसियो।
ए बुनियाको मिस्यो, केही गर्दैन, केही हुँदैन त्यो गुलियोले।
बुनियामा भात चाहिँ
अँ अँ
अँ त्यसो यसरी खानुपर्छ। ल मैले
अब नि त भात त अनि थोरै छ नि त, खाइसकिन्छ क्या त।
त्यत्रो भात खाइसक्नुहुन्छ?
यत्रो भात, यो भात कति?
उहाँ बस्नु न, उहाँ पछाडि कुर्सी छ त। माम खाऊ न अलिकति। हालिदिनु त्यसमा, हालिदिनु न मलाई।
यो तपाईँलाई
यहाँ म अझै भात हालिदिनु कहाँ, यति मात्रै खान्छु म।
एउटै त होला नि यो नि।
हेर्न साथीहरू यति धेरै गर्मी छ, आम्मा गर्मीले गर्दा। मम्मी आयुषलाई पनि माम हालिदिनु न अलिकति।
है यता हो त्यही बुनियाको यहाँ भाइले नि खाना हो मेरो छोरी माम खानुपर्छ, सन्चो हुन्छ।
यहाँ छोरोलाई नै अलिकति हालिदिनु।
अलिकति अझै हाल्नु तपाईँ, यो म खान्छु, यो म खान्छु ल,
अँ यहाँ मलाई हालिदिनु। ए ल भयो भयो,
अनि बुनिया
बुनिया हालिदिनु न, सब्जी पनि हालिदिनु।
अब के लगाइदिउँ बाबु? उहाँ आन्टीसँग माग्नु त। तँलाई त्यति नै हो तैँले भात लिएको।
होइन यो रुबी खाने अरे, धेरै नखाने अरे रुबी।
अनि त्यो कसलाई लगिदिएको अहिले?
मलाई
पानी ल्याउनु न एउटा।
पानी कहाँ छ? पानी कहाँ छ?
खा न, के खाएको?
अन्त हालिदिनु न यहाँ रुबीलाई अलिकति।
होइन म अहिले।
नाता नाता त्यसलाई वाक्क लागेछ। यतै बसौँ न, यहीँ चिसै छ बरु,
लाइट खोल्न
यहीँ शीतल छ।
पानी खोइ।
यहाँ हुनुहुन्छ मेरो कान्छी फुपू, जेठी फुपू, दुईजना खाँदै हुनुहुन्छ।
लाइट खोल्नु न, लाइट लाइट।
ल साह्रो गर्मी भयो साथीहरू, उता बहिनी भएतिर जानु पर्यो। यहाँ त गर्मीले सकिएन बस्न। तँ एक्लै खाने फेनको हावा?
अनि सबैलाई किन बोलाएको त अनि?
खोइ हामीलाई चाहिँ फेनको हावा। यहाँ बस्नु।
उतापट्टि होस्, उतापट्टि होस्, उतापट्टि होस्, यहाँ करेन्ट लाग्ला है।
ओहो
ल तिमी पनि आएको?
कस्तो शीतल भयो। आमामामा गर्मीले झन्डै मर्यो। यहाँ फेन छ कि, यहाँ फेनको छेउमा आएर यहाँ हामी।
ए ओ साली,
अ साली अरे
म बोल्न सक्दिनँ क्या, म खाना मात्रै बोल्छु।
भोक लागेर उसलाई कस्तो भएको छ अरे, हामी त बिहानदेखि खाएको छैन।
ए ल
आज त हाम्रो रुबी ऊ पर हुनुहुन्छ। रुबी, ओ रुबी के हो पारा, ठिक छ? ल साथीहरू अब खाना खाइसक्छौँ अनि भेट्छौँ। यहाँ हेर्नु न भात ल्याएर यहाँ राखेको छ, अब खाइहाल्ने। खप्पा खप लास्टै गर्मी पनि भयो, नखाएर नाच्न पनि सकिएन। अब खाएपछि झन् खतरा डान्स आउँछ।
बस्न अरे, बस्न म बस्छु भनेको होइन। अनि
पानी माग्ने बेला हो है एउटा। हेर्नुहोस्
ल खान पानी भेट्छ।
यहाँ हेर्नु है साथीहरू, मेरो चाहिँ केही मतलब छैन होइन, मैले पनि रोपेको हिजो, मेरो केही मतलब छैन। ऊ सालीको त हेर म खुट्टा थिचेको। अम्मामामामामा
म त
हेरेर यस्तो हुन्छ सालीको माया। हेर आयो तेरो बाबा, हेर त मलाई कहिल्यै थिचिदिनुहुन्न।
ए साली,
लौ
तिमीले मेहेन्दी चाहिँ किन लगायो?
लौ लौ गरी खाऊ साली भेना, गरी खाऊ।
त्योभन्दा पनि माथि पनि थोक छ क्या होइन?
यहाँ आम्मा, म कति चाहो उयो के भन्छ, डर डर मेरो भन्दा
हो त्यहाँ। Thank you.
ए त्यति भयो भइहाल्यो, निको भयो।
जस्ट यो भिडियोको लागि मात्रै गरेको, रियल चाहिँ होइन नि। म यस्तो खिच्छु होइन।
ए निको भयो। ए ल काका ल हिँड्नु न त जाउँ।
उहाँ फोटो खिच्न जानु भनेको।
तपाईँ नै भागेको भागेको हुन्छ अघिदेखि।
लु नि त लु।
खोइ बुवा आउनु भएको छैन?
अब उतै खाना बनाउने अरे।
बुवा आउनु भएको छैन? ए उतै खानुहुन्छ अरे। ए ल यहाँनिर चाहिँ अब फोटोसुट भइरहेको छ। मोबाइलबाट क्यामेराबाट सबैतिरबाट। क्यामेराले पनि खिच्नु न अनि। ल
मम्मीले पनि लगाइदिए झैँ गर्थेँ नि।
ल यहाँ मम्मीले लगाइदिए झैँ, मम्मीले लगाइदिए झैँ गर्दै हुनुहुन्छ। ए
मम्मी यता हेर्नु न।
ल यहाँ चाहिँ हाम्रो फोटोसुट भइरहेको छ। मम्मीले मेहेन्दी लगाइदिँदै हुनुहुन्छ बेहुलीलाई। यता हाम्रो अस्मी क्यामेराम्यान। अस्मी दिदी सन्चै हुन्छ?
दिदीमा छैन।
अस्मी दिदी बोल्नुहुन्न अरे, अस्मी दिदीलाई सन्चो छैन अरे। खाएर तिरिमिरी झ्याइ,
मम्मी तिनजना खिच्नु न। ए आमा
आएर तिरिमिरी खाएर तिरिमिरी झ्याइ भयो जस्तो छ। यसले चाहिँ धेरै खाइछ कि भात अहिले, अनि तिरिमिरी झ्याइ भयो अरे। होइन मम्मी?
कसले
कान्छीले धेरै भात खाएर नि तिरिमिरी झ्याइ भयो अरे।
कान्छीको भात खुवाइएपछि थपी आज मरेकी रहेछ भोकले।
होइन थपी नि, आज थपेर खाइ। फुपूहरू उहाँ आउँदै हुन्छ।
दुईटी फुपू दुई साइडमा।
ल दुईतिर बस्नु न साइड साइडमा, जेठी फुपू कान्छी फुपू। तपाईँलाई मोबाइलको टेन्सन
अनि मोबाइलको टेन्सन हुँदैन, कहाँ छ कसले बोकिरहेको
कहाँ गयो भन्दै उहाँ हेर्न, उहाँ लखर लखर आउँदै हुन्छ ज्वाइँ। आउनु भयो?
अगाइहालेँ,
ए
अगाइहालेँ नि म।
अब हाम्रो पनि फोटोसुट गर्नुपर्छ यसो बहिनीसँग। हजुर ल ए तपाईँहरू मात्रै अट्नुहुन्छ भने तपाईँहरू बस्नु न, तपाईँ बस्नु न अनि। ल म यता बस्छु। गाइस यहाँनिर चाहिँ अब बेहुलीलाई हल्दी लाउने,
उहाँलाई छोडिदिनु।
यहाँ हल्दी लाउने टाइम भयो है। खै के छ त्यहाँभित्र?
थाहा छैन, खै साथीले ल्याएको।
ए भोलि नआउने अरे नि?
आउँछन् कि, तर उनीहरूको ब्याङ्कमा काम गर्छन्, कोही कहाँ क्लोजिङ हो नि त यो अवसर।
ए ए ए
खै कसरी लाउने हो?
खोइ अनि बेहुलालाई चाहिँ लाउनु पर्दैन हल्दी? ए बेहुला गइसक्नुभयो?
कस्तो अनुभव लागिरहेछ? पहिलोचोटि हो नि फेरि यो त फेरि डबल डबल जिन्दगीमा सकियो।
लु लगाइदिनु अरे माइजू। दुबो दुबो दुबो।
यहीँनिर तान्नुहुन्छ नि।
कहाँनिर रहेछ त?
यहाँ
अहिले म पनि लगाइदिन्छु नि, खिचिदिनु न तपाईँले। ल यहाँनिर चाहिँ हल्दी, ए हात आउँदै सबैतिर दलिदिनुपर्छ।
ए यो चाहिँ यतिखेर हो, अघि होइन? ए यहाँ हेर्नुहोस् है, अब सालीलाई पुरै यहाँ पहेँलै बनाउँदैछ। अब यतिकै साली यतिकै गरेर सुत्छौ?
होइन।
ए नुहाउँछौ?
हेर हल्दी लगाएर भोलि त चक्काचक हुनुपर्छ मेरी माया।
ए जापाती नदल न बिचरा।
ल
ल तिनचोटि हो,
खुसीले जाऊ।
यसले दुईचोटिमै सक्न आँटी।
निधारमा नलाइ।
कस्तो अनुभव हुँदैछ साली?
ए हेर्नु न, बेसारले नुहाए जस्तो भइरहेछ।
हैट
धेरै लगाएको छैन हौ बेसार त।
ल
एकदम कम पो त।
ल हेर्नुहोस् है, बब्बाल भयो। ल ए रुबी पनि,
सोल्टिनलाई लगाइदिने अरे नि त
ए ल हेर्नुहोस् है कस्तो दामी। ल म पनि लगाइदिनु पर्यो कि लाउन मिल्दैन? मैले लाउन मिल्छ मिल्दैन? मिल्छ मैले लाउन? मिल्छ मैले लाउन कि मिल्दैन? ए ल है साथीहरू, मैले लाउन मिल्छ मिल्दैन थाहा छैन, तर म लगाइदिन्छु। मिलेन भने साली हो के त।
ए हुन्छ हुन्छ भन्दै हुन्छ उहाँ फुपूहरूले।
ल मलाई त आउँदैन मेरो साली। ल आऊ बिचरा सालीलाई के दुःख भन्नु खोल्नु, जस्ट भिडियोमा आउने गर्दा हो। ए यो गर्ने कि गर्न मिल्छ मिल्दैन?
ए लु दल्नु दल्नु, आज त हो नि दल्ने, अब फेरि दल्छु भन्दा पाइँदैन।
ल ए ल ल है साथीहरू, रमाइलो भयो। जस्ट मलाई एउटा मजा आयो।
बेहुलीलाई सिक्सी लगाइसक्यो।
ल नुहाउन जाऊ, नुहाउन जाऊ।
नहुन जाऊ अरे। उसले लगाएकै छैन कर्णले, अस्मीले पनि लगाएकै छैन नि त, लगाइदिइसकेको छैन नि। आइज है आइज, आयुष लगाइदिन्छौ? उहाँ लगाइदिँदा हुन्छ आन्टीलाई।
म पक्न त्यस्तो
ल अब छोरोले पनि लगाइदियो है सानी आमालाई। लु है भरे नुहाउँदा गोरी हुन्छ अब कञ्चन। बल्ल राम्रो बनाइदियो आयुषले।
नगर न, कान्छी नगर न, फोटो खिच्दैछ।
आयो
खनाउने होइन पानी।
खनाउनु त अहिले।
जा यस्तो
ओइ अनि पानी खनाउनु पर्छ त अहिले।
कहाँ आउनु सुरुमा?
खोइ कहाँ गयो कर्ण? अँ जता लगाइदिएन, सुरुमा गालैमा लगाइदिएँ, निधारमा लगाइदिएँ,
त पनि लगा, तेरो पनि बहिनी होइन म?
पर्खिन अलिक नजिक आऊ
क्यामेराम्यानलाई पनि लगा भन्दैछु।
यो मेरो दाइ हो नि त।
आयो सकियोले करुणा मजाले लगाइदिए है आज।
बिस्तारो। ए पर्खिन। ल ल दुई तिनचोटि लाउँछु। लु म भन्छु है, अनुहारमा, ओए अनुहार नबिगार ल,
करुणा हो, थोरै लाइस लागेको न हो तिम्रो।
थोरै लगाए जस्तो गर्न अरे।
नबिगार ल। रेडी 1 2 3 लगाइदियो। पर्खिन पर्खिन, कस्तो हतार गरेको, बिस्तारो अनुहारमा बिस्तारो लगाइदियो ल। 1 2 3। लु पख, एकछिन एकछिन पख। यहाँदेखि ल, यहाँदेखि।
यहाँ आउनु बुबा, यहाँ हाँगा न आऊ।
ए छोड्दैन, एकछिन म भन्छु अनि अलिक नजिक ल्याउ त।
यहाँ फोटोसुट गर्नलाई सिकाउँदै सिकाउँदै फोटोसुट हुँदैछ।
अनि मेरो चाहिँ बनाउन आउँदैन, अनि यसकै लगाइदिउँ।
ए अहिले सबै
ल मेरो चाहिँ आउँदैन, यसकै मात्रै आउँछ।
1 2 3 ल।
बिचरा कर्णा मैले खिच्दैछु तेरो, मैले खिचेको छु, मैले यहाँनिर सबै खिचेको छु कर्णाको। ल मेहेन्दी पनि सकियो,
कहाँ राखेर खनेको?
पानी छैन, हल्दी मेहेन्दी सकियो। यहाँ मेरो फोटोग्राफर मेरो बहिनी यहाँ भिडियो फोटो एडिट गरेको गरेै छ।
प्याकअप हुँदैछ।
यता मेरो बेहुली नानी आमै नै गिफ्ट बोकेर हिँड्दैछिन् मेरो बेहुली।
गिफ्ट बोकेर कति गरम रहेछ, के छ होइन हुन्छ।
कहिले म बोकिदिन्छु होइन? हुन्छ। के हो अनुहार त पुरै ड्याम्मै
यसले भरे यस्तै हाल्नलाई कस्तो झट्टै छ अरे।
हो र। यो त सोल्टिनले हल्दी बोक्नु भएको छ, लगाइदिउँ अलिकति, तपाईँको पनि लगाउनु
लगाइदियो भाइ। ए त साँच्चै भन्छ नि, बिहे हल्दीमा नि बिहे यो लगाइदियो भने नि छिट्टो बिहे हुन्छ, थाहा छ?
हिजो दिनभरि धान रोपेको, आज नाचेको, बिहा त हिजो नै लगाउने
हो।
हो।
नानी यहाँ आइज त, यहाँ आइज न नानी, यहाँ आइज न, यहाँ आइज न।
मेरा बुढा रिसाउँछ।
होइन कि अलिकति माथि यहाँ आइज न, सगुन हुन्छ अरे कि, यहाँ आइज न नानी, यहाँ आइज न, सगुन सोचेको पुग्छ अरे, यहाँ आइज न। त्यस्तो दलिदिने।
यतिमा मात्रै है प्लिज, मुखै धुन अल्छी लाग्छ क्या,
अँ
यो हल्दी लगायो यहाँ आउनु न, कस्तो हुन्छ क्या?
कस्तो गनाउँदो रहेछ।
केही छैन, आफू नै लगाइदिनु।
ढाडमा लगाइदिनु यसको ढाडमा।
यसले त नगर्ने।
नानी आइज त, छिट्टै यसरी नै दल्न पाऊँ।
छिटो
न ज्ञानी छ मेरो बहिनीदेखि, कति ज्ञानी रहेछ।
लाइन गएको छ कि के छ अहिले?
जाउँ हल्दी लगाएर हेर्ने
हल्दी लगाउनु शुभ हुन्छ थाहा छ।
हो रहेछ, दहीमा बनाएको हुन्छ नि त। हो कस्तो राम्रो देखियो त साँच्चै रुबी,
म राम्रै नै छु बा।
कति राम्रो देखियो नि साँच्चै भने। चलो चलो हात धुन पाए नि हुन्छ जस्तै भयो त अब त।
हल्दीले हल्दी भनेको शुभ हो नि।
हो त हल्दीले जल्दी हुन्छ अरे कि कान्छी, त्यही भएर लगाइदिएको बुझिस्। बाहिर झन् तातो रहेछ नि, हल्दी लगायो भने जल्दी हुन्छ अरे। तर हाम्रो नानीले सबै भुइँ बनाएर भोलि बिहान सनक्क हुने भयो।
झन् मेरो छैन नि त्यस्तो, मेरो हुँदैन।
अँ तपाईँको छैन त्यति साह्रो होइन, ऊ अलिक सानी भएर पनि होला नि,
सानै मभन्दा अलिक सानो
हिल लगाएर त हल्की हल्की भइरहेछ। तर कान्छी त अगाडिबाट भन्दा पछाडिबाट भवाल राम्रो देखेको थिएछ हौ। ओ my गॉड रुबी हेर्नु न,
sexy. अघि नै मैले देखेको थिएँ, अघि नै मैले देखेको थिएँ।
आमामा कति राम्रो देखियो कि नि, अगाडिबाट भन्दा त पछाडिबाट हेरौँ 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 झैँ लाग्ने कति राम्री।
अब सोल्टीहरूलाई ढाल्नु भयो, अब सोल्टीहरूलाई ढाल्नु भयो सोल्टीलाई त।
कञ्चन सोल्टीहरू छन् कि छैन हाम्रो बहिनीलाई?
यता जाने हो र? ए जो टन्नै छन् भोलि जन्तीमा हो धोइहाल्ने।
हो नजाने अरे, घर निस्किनु अरे हौ, घर निस्केर आऊँ न त, घर निस्केर आऊँ न त। अँ जाउँ न अब, अनि भोलि बिहान आउनुपर्छ नि।
के गर्ने, हिँड्दै जाने?
हँ अनि हिँड्दै जाने उति त हो के गाडीमा जान्छ
हिँड्दै
म चाहिँ यसमा जान्छु ल, म सक्दिनँ हिँड्न,
हो? चढ न त चढ।
म अलि सकेको छु क्या।
हिँड्न सक्दैनौ?
अरे
ल आऊ चढ।
यो ढोका खोलिदिनु न मेन।
लु चढ कान्छी।
हामी जाउँ खाँचखुच सबै,
हामी हिँड्दै जाउँ न,
अँ खाँदखुद कसरी चढ्ने,
जाउँ खाँचखुच सबै।
एकदम ऊ हुन्छ क्या, हिँड्दै जाउँ न हामी हिँड्दै जाउँ, बरु गफ गर्दै हिँडेको जानुपर्छ।
कसरी चढ्ने खाँदखुद?
ऊ हाम्रो उरे है बेहुली चाहिँ।
फेरि हल्दी पनि छ, हामी हिँड्दै जान्छौँ,
लु हामी हिँड्दै जाउँ न त कान्छी, हिँड्दै जाउँ।
म नि हिँड्दै जान्छु। फर्स्टै खुट्टा दुखेको छ, म त जाँदिनँ।
ल चढ आउँछ हौ, लु चढ, लु आऊ अगाडि म हिँड्दै आउँछु,
लु चढ चढ जाऊ, चढ चढ चढ, हामी हिँड्दै जान्छौँ।
हामी हिँड्दै आउँछौँ।
ल म हिँड्दै आउँछु, गाडी ल्याइदिनु ल यिनीहरूलाई।
हामीलाई हिँड्न मजा लाग्यो। उयो गले अरे हौ बिचरा, 2-3 दिन भइसक्यो अरे, गले अरे नि त, त्यही भएर नहिँड्ने अरे।
आयुषको आयुष बेहुली बनाऊ, आयुष ल आयुष बेहुली लिन जाँदैछ आयुष।
आयुष हाम्रो आयुष लिन जाँदैछ।
ए अगाडिबाट खिचौँ न हौ, टक्क ल
ल एकजनाले हल्दी एकजनाले फुल बोक्यो, बोका न बोका, कति राम्रो देखियो त्यो दिदीको फुल पो हो त हौ।
ल म नाच्दिँदैछु हौ, अगाडिबाट राम्रो खिच्नु न हौ।
आन्टीको फुल हो, आन्टीको
यहाँ मैले हल्दी लिएँ, आयुषले फुल लियो।
फुल लियो, बेहुली लिन जाँदैछ। मे आया तुझको घर में।
हामीहरू सुन्नु न, हाम्रो आयुषको बिहेमा पनि हामीहरू यसरी नै गर्नुपर्छ।
के लिएर आउनुभयो? के हो पारा? गाइज हामी चाहिँ पार्टी प्यालेसबाट घर आइपुग्यौँ। आज मेरो बाउ हराएर खोज्दा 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 बाउ खोज्दा आएको म यहाँ।
बाउ यहाँ पसिना हेर्न, यहाँ बाउको पसिना।
बाउ खोज्दा आएको।
यो मेरो
कहाँ हराउनु भएको? कहाँ हराउनु भएको?
भाइको घर भनेको कहाँ हराउनु?
अनि तपाईँलाई उहाँ पार्टी प्यालेसमा खोज्दा खोज्दा गरेँ।
ए गर्मीले हेर्न यहाँ पसिना।
अन्त नि आमा बिचरा खलखली हुनुभएछ।
जा उहाँ गिफ्ट खोलेको, गिफ्ट खोलेको हेर्न जा, जा जा उहाँ गिफ्ट खोलेको हेर्न जा।
जाने खानुभयो माम?
के को उताबाट ल्याएको?
म यहाँ बसेको बुवा बस्नु भएको थियो ल।
भोलि कन्यादान दिनेले खानु हुँदैन त्यहाँ भनेर? ए नखानु भएको? ए त्यही त, यतै खानुभएछ काकाले भन्दै हुन्थ्यो। बुवा उठ्नुभयो बस्नुभएछ, बुवालाई बस्नु दिनु, गर्मीले ऊ हुनुभएको।
होइन हुन्छ हुन्छ, म खोजेर ल्याएँ।
खोजेर ल्याउँछु भन्दै जानुभयो भित्र। रुबी बसौँ, यही हो मेरो काका काकीको घर। ऊ हाम्रो काकी त अघि फ्याङल्याङ लाएर बसिसक्नु भएछ। के छ हौ गिफ्ट अनबक्सिङ हुँदो रहेछ यहाँ। लु पानीको ऊ छानेर खा बहिनी, निरोगी हो भनेर आएछ।
जग हो यहाँ, जग पनि के हो?
सबै सेटै हुन्छ कि खै कसो हुन्छ माथि।
होला सेटै होला यो। हेर कति छिटो हतार भएको गिफ्ट अनबक्सिङ गर्न।
ए सबै थोक छ, प्लेट पनि छ, जग पनि छ।
यो अस्ति माथि
किचन सामान रहेछ। आमामा यहाँ कस्तो गरम, यहाँ कप छ पक्का पनि हो त। आमामा यो उचाल्दा सिसाको ग्लास होला।
ए सिसाको ग्लास जस्तो छ।
बिचरा एक दर्जन प्लेट हाल्दैछन्, कस्ता खालका।
आमामामामा टन्नै रहेछ लु गिफ्ट।
चाहिने बेला यहाँ हाल्दैछन्।
अँ पछि साथीको घर जाँदा नि नानी तेरो घर आउँदाखेरि साथीहरूलाई त्यही प्लेटमा दिनु भनेर।
भित्र लगेर यता पूर्वको कोठामा लगेर राखेर
कस्तो दामी गिलास रहेछ, जुस खान आउँछु।
जुस यहीँ खाना आइज न, म दिइहाल्छु यहाँ।
होइन यो त मेरो गिफ्ट हो, म राख्दिनँ मम्मी यहाँनिर।
काकीले चाहिँ गिलास राख्ने विचार गर्नुभएको जस्तो छ।
अन्त
सुने होला नि यो डाइलग।
होइन, अनि बिचरा साथीहरूले दिएका अनि होस्।
होइन, साथीले दिएको गिफ्ट अनि कहाँ राख्नु?
हेर बहिनी, एक्स्ट्रा रहेछ क्यार मैले ल्याएको गिफ्ट चाहिँ।
यो जग हो, मैले ल्याए जस्तो जग।
मेरो गिफ्ट एक्स्ट्रा जस्तो लाग्यो सबै देख्दा।
अब ल भोलि।
भन्दैन त अनि।
भन्दिनँ,
यो चाहिँ तातो तातो पानी तताउने हो।
तातो पानी तताउने हो।
जग पानी तताउने।
अनि बिचरा किन यत्रो खर्च गरेर गिफ्ट ल्याएका यिनीहरूले?
कतिजना मिलेर सबै कति कति उठाएर पैसा।
अँ
एकजना दुईजना तिन चार पाँच छजना अरे।
1100।
ए
यसलाई 1100 1200 पर्छ।
ठिकै हो त नि, त्यत्रो छजनाले यतिको सामान दिनु।
होइन, मिल्ने हो क्या फेरि मेरो त्यति छ।
यिनीहरूको त चिल्लर ग्याङ। कप रहेछ अनि एउटा ठुलो पानी तताउने जग रहेछ अनि गिलास रहेछ यत्रो ठुलो।
छवटा प्लेट छ यहाँ, पानी तताउने जग छ यहाँनिर, गिलास छ।
यहाँ सबै फोहोर हालेको थियो। काम दिने दिने सामान आएछ है लु।
ल यहीँ हाल्दैन त, यहीँनिर यो कार्टुनै राखौँ पूर्वको कोठामा लगेर।
अट्दैन नि त बहिनी त्यो त्यसमा।
अब चाहिँ राति भयो साथीहरू, 11 बजेछ। अब यहाँ काका पनि गलेर हतुवारा, यता फुपू पनि, यता बुवा पनि। सबभन्दा धेरै त तपाईँ गल्नुभयो होला।
अँ म गलेँ यार। ऊ हाम्रो बेहुलीले लुगा चेन्ज गर्ने कि क्या हो?
अँ उसलाई झन् कस्तो हैरान भइसक्यो, कतिखेर सुत्नु जस्तै भइसक्यो अरे।
पहेँलै नुहाउन जानु आँटेको के।
नुहाइन छ नि, नुहा नुहा नुहाएर आइज।
मम्मी मै खाँदै आउँदै हुन्छ यता।
हाम्रो मम्मी मुही खाँदै हुनुहुन्छ गर्मीले।
गर्मी पनि कति हो कति हो यत्तिको।
लु जाने अब, भोलि आउँछु बिहान।
ल भोलि आउनु।
ल ल बाई बाई।
ल बुवा गए। ल अब भोलि भेट भइहाल्छ नि।
ल बाई बाई।
धेरै टाइम नलगाउनु, मेकअप सेकअप गरेर ढिलो नगर्नु।
होइन म चाहिँ 5 बजे
5 बजे उठेर मेकअप गर्न जान्छु भन्छ।
उठेर पार्लर जान्छु अनि 7:30 8 बजीसम्म।
काकीलाई नजान्नु नि हौ, यिनीहरू रुबीले लगाइदिइहाल्छ नि राम्री बनाएर त पाइला
बाटो नहुने भने त यो त मौसमी बाटो हो नि।
झन् अनुहार
रुबीलाई चाहिँ कसले राम्ररी बनाइदिने, उसले मलाई बनाउँदा
कति राम्रो मेकअप गरिदिन्छन्, सिम्पल मेकअप गर घरमै, नजा पार्लर सार्लर हो, मैले भनेको मान्ने हो।
तर कस्तो छ भने यो बाटो
साडी लाउनुपर्छ।
होइन, बल्ल बल्ल बिहे भयो हुँदैछ ती बहिनीको, त्यही भएर अलिकति राम्रो त हुनुपर्छ नि।
बल्ल बल्ल के को, अब एउटा ठुलो बहिनीको आयो, अब अर्की बहिनीको आउँछ, त्यसबाट अर्की बहिनीको आउँछ, आइरहन्छ
साली
अँ पालै पालो।
नि।
ल गएको।
ओ बहिनी हो, बाई बाई। उहाँ ऊ पटुलाएर बसेछन् उनीहरू त अघि।
ए करुणा के भएको छ?
कस्तो गली हेऱ्यो नि त बिचरा उहाँ हेर्नु न।
शीतल हुन्छ नि त अनि।
आज र भोलि चाहिँ हो, पर्सिदेखि चाहिँ नि आनन्दले सुत्नु।
गले अब त्यो लुगाको झ्याम्राङ झुम्रुङ, लुगा झ्याम्राङ झुम्रुङ त्यस्तै हुन्छ नि त अनि, गर्मी हुन्छ यस्तो
त्यही त नि।
ल मम्मी गएँ म।
गर्मीमा। ल त बिहान छिटो गरेर ड्युटी लाग्यो नि, पार्लर सार्लर जानु,
हस् हुन्छ, म 4 बजे तपाईँहरू यहाँ नउठिकन म मम्मी ढोका खोल्नु भनेर आउँछु।
पार्लर सार्लर जान नदिनु।
अब मैले होइन,
तपाईँको ज्वाइँ ओछ्यानमै हुँदै हामी दुईजना उडिहाल्छौँ रुबी र म।
जन्ती आउँदा आउँदै भिडियो गर्ने हो भने छिटो गरेर आउनु, बेलुका बेहुला आउने।
अँ 10 बजी आइपुग्ने होइन जन्ते? अँ 9:30मै 10 बजीसम्म आइपुग्नु भन्नु न।
ल त भिडियो आएकी छैनस् भनेर उहाँ पर्खेर बस्छन् तँलाई।
आयो ल
ल म
ल बाई बाई गाइस, अब आजलाई भिडियो यति नै। भेनाजु बाई बाई। लु गएर सुत्नु अब। अँ 7:30मै हिँड्ने हो, 7 साढे 7मै हिँड्ने।
ल बुवा गएको, मम्मी गएको,
ल बाई बाई सबैजनालाई। ल साथीहरू तपाईँहरूलाई पनि बाई बाई। उहाँ गाडी पनि पर्खिरहनु भएको छ।
Good night, good night.
ल गुड नाइट सबैजनालाई। आजको हाम्रो हल्दी मेहेन्दी पनि रमाइलो भयो। ब्याग खोइ, ब्याग
काकी गएको। ओ काकी त भर्खर निस्किँदै। काकी ब्यागमा छ काकी।
ब्याग खोइ, ब्याग खोइ, ब्याग। ए
आज दाइलाई जिम्मा दिएको छौँ हामीले,
ल बाई बाई गाइस सबैजनालाई गुड नाइट। अब गएर झप्प सुत्ने हो, यस्तो नाता नातै पुरै टाउकै दुखेछ।
तर हाम्रो डान्स हेर्नुलाई युट्युबमा सब्सक्राइब गर्नु होला।
ए अघि लुङ्गी डान्स होइन, लुङ्गी डान्स हाम्रो खतरा थियो, तर हामीले लुङ्गी डान्स खिचेनौँ क्या मोबाइलमा।
हाम्रो डान्स देख्नलाई, यहाँ सुन्नु न, डान्स देख्नलाई युट्युबलाई सब्सक्राइब गर्नु होला, अनि हेर्न पाउनुहुन्छ।
अनि हेर्न पाउनुहुन्छ। ल बाई गाइस, रात पऱ्यो, बाई बाई सबैजनालाई। भोलि भेटौँ ल अब भोलि बिहेको भ्लगमा।